भित्रकै पनि होइन, अनि इन्डियाबाट आउनुहुन्छ, पश्चिम बिहारबाट आउनुहुन्छ, सिक्किमबाट आउनुहुन्छ होइन।
हजुर हजुर।
त्यसरी आउनुहुन्छ। शनिबार चाहिँ बिहानदेखि नै आउनुपर्छ, बिहान 6:30 बजीदेखि नै।
ए शनिबार चाहिँ बिहानदेखि नै आउनुहुन्छ है? यो 35,000 चाहिँ बुझाउने, भोलि चाहिँ फेरि हजुर चाहिन्छ। ल यहाँनिर रहेको छ हाम्रो फिल्टर पाइपको पानी। ल यो साग मात्रै 50, रोटी 60।
मात्रै 50 60।
कतिवटा छ सेलरोटी चाहिँ?
सेलरोटी 8 पोका होला हौ।
8वटा एउटा पोकामा 17,29,000।
होइन,
ल धेरै राम्रो। अब यो
को चाहिँ मेरो सरको चाहिँ उहाँको कोसेली हो यो धरानमा।
ए हजुर हजुर।
उता रामपुरबाट चाहिँ धरानको मान्छेले यहाँ ल्याइदिएको कोसेली।
ए
हामी मान्छे चाहिँ धरानकै हो।
ए ए लिची चाहिँ लामो रामपुरको मान्छे चाहिँ धरानकै हो। ल हेलो नमस्कार दर्शक महानुभावहरू, आज शनिबार सोमबार र आज चाहिँ यति धेरै हाम्रो पर्यटकहरू भित्रिसक्नु भएको छ संस्कृति पार्कमा र आउने क्रम जाने क्रम जारी छ। म चाहिँ अहिले लगभग 2-3 बज्न आँटिसक्यो। 3 बजी आउँदा चाहिँ यो हालको स्थिति रहेछ र अघि नै कतिजना पर्यटकहरू आएर पनि फर्किसक्नुभयो होला। र अहिले चाहिँ यति धेरै यहाँ टेम्पोहरू पनि चलिरहेछ र आफ्नो भ्यानहरू रिजर्भ पनि गरेर आउनु भएको छ। उहाँहरू कोही फर्किँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। आज शनिबारको भिडियो सधैँ म लिएर आउने गर्छु हजुरहरू सामु र आज पनि लिएर आएको छु। रहेको छ हाम्रो संस्कृति पार्क पार्किङ स्थल भनेर टेम्पो एउटा छ र एरो दिएको छ र यो साइडमा चाहिँ हाम्रो टेम्पोहरू पार्किङ गर्ने गरिन्छ र यसै गरेर यसरी पर्यटकहरू आएर यहाँनिर ल यसै गरेर यति धेरै भिड देखिरहेको छ यहाँनिर। र यहाँनिर चाहिँ यसरी डोकोमा मकै चिप्सहरू बेच्दै हुनुहुन्छ। यहाँनिर सिमसाग पनि बेच्दै हुनुहुन्छ। उहाँहरू पर्यटकहरू घुम्न आउनु भएको रहेछ र उहाँहरू किन्दै हुनुहुन्छ। अहिले हाम्रो आमाले बेच्दै हुनुहुन्छ। भनेपछि ए आमा आज नमस्कार, आज कति बेचिसक्नुभयो?
अलिअलि भयो नानी।
अलिअलि भयो है, शनिबार चाहिँ अलिअलि हुन्छ।
हुन्छ नि,
ए भनेपछि यो एक डोक्रो सकिसक्यो,
सकिनु आँट्यो।
सकिन आँट्यो। हो ल हेर्नु त सकिन लाग्नु भएको छ। हाम्रो नाना चाहिँ कहाँदेखि हुनुहुन्छ? नमस्कार, कहाँदेखि हुनुहुन्छ हजुर? इटरी। ल हेर्नु त इटरीबाट आएर सिमसा किनेर लानुभयो भइरहेछ। र यहाँ चाहिँ हाम्रो आमाले यसरी बदाम चिप्सहरू बेच्नुहुन्छ होइन। र यहीँको स्थानीय यहीँ हुनु, तपाईँको घर यहीँ होइन? यहीँ हुनुहुन्छ। ल यहीँको स्थानीय हुनुहुन्छ। र यसरी के के छ आमा? यो अनि मकै अनि चिप्स।
10 रुपियाँ 10 रुपियाँ 10
ए सबै हरेक माल 10 रुपियाँ।
10 रुपियाँ। किनामा मात्रै 50 60।
ल यो साग मात्रै 50, रोटी 60। कतिवटा छ सेलरोटी चाहिँ?
सेलरोटी 8 पोका होला हौ।
8वटा एउटा पोकामा
होइन, चारवटा एक
4वटा। ए ल यसरी काँक्राहरू पनि यहाँनिर बेच्नु हुँदो रहेछ हाम्रो दाजुले होइन। यो कुरकुरे माथि धनकुटाको चिप्स, बदामहरू, काँक्राहरू। ल ल ल यसै गरेर यहाँ अगाडि छु र यसरी आउने क्रम जाने क्रम पनि अझै पनि जारी छ र यसरी आइरहेको छ। तपाईँले देख्नुहुन्छ हाम्रो गाडीहरू पर्यटकहरू भित्रिँदै हुनुहुन्छ भने कोही फर्किँदै हुनुहुन्छ। हाम्रो टेम्पो स्ट्यान्ड पनि एकदम बिजी छ यहाँनिर, पार्किङ स्थल पनि। ल उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ। यहाँनिर चाहिँ फुलहरू त्यसपछि अनि के अरे बेच्नु लाग्नु भएको छ। यतापट्टि आइसक्रिम छ, यतापट्टि हाम्रो नानीहरूलाई खेल्ने कुराहरू छ र यहाँनिर यसरी किन्नेले यहाँ घुम्न आउनेहरूले चाहिँ किन्दै हुनुहुन्छ। ल यहाँ चाहिँ अब यसरी व्यापार पनि गर्नु थाल्नु भएछ है। ल यसै गरेर यहाँनिर झोलाहरू सबै यसरी व्यापार आजदेखि सुरु हो तपाईँको यो चाहिँ के हरेक शनिबार?
होइन, आज मात्रै हो।
ए आज मात्रै। ओहो कसरी आउनुभयो यहाँ चाहिँ?
होइन, मैले यसो अलिअलि ट्र्याकमा आज शनिबार हुन्छ भन्नुभएको थियो, त्यसले गर्दाखेरि म
ए त्यसले गर्दा आउनुभयो। धरानबाटै हुनुहुन्छ कि धरान बाहिरबाट?
होइन, धरान यही नजिकै।
धरानबाटै हुनुहुन्छ। ए नजिकै हुनुहुन्छ। ल हेर्नु त यसरी सामानहरू यहाँनिर बेच्न लाग्नु भएको छ, बेचिरहनु भएको छ भने यतापट्टि हाम्रो आइसक्रिमहरू पनि बेच्दै हुनुहुन्छ। यतापट्टि हाम्रो भनौँ न खेलौनाहरू छ, आइसक्रिम छ। र फेरि पनि हाम्रो लिची के अरे बेच्न लिनु भइसकेको छ यहाँनिर। लिची, ल लिची तपाईँहरूको भिडियो हेरेर सबैजनाले मन पराइदिनु भयो होइन। आज हालेको थिएँ, धेरै भ्युज गइरहेछ है। तपाईँहरूलाई राम्रो कमेन्ट आइरहेछ। ल यो रामपुरकै ल लिची होइन फेरि?
हजुर हजुर, यो रामपुरको
रामपुरकै लिची। ओहो ल, रामपुरबाट आएको।
रामपुरबाट आएको।
ल
हामी मान्छे चाहिँ धरानकै हो,
ए लिची चाहिँ लामो रामपुरको, मान्छे चाहिँ धरानकै हो। ल ल नमस्ते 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 नमस्ते।
नमस्ते, लिची चाख्नुहुन्छ?
हजुर होइन चाखेको अस्ति कसले पो ल्याइदिनु भएको थियो, पर दाइले ल्याइदिनु भएको थियो।
लिची चाख्नुहुन्छ?
ल ओहो ल है।
ल अब भाइरल बनाइदिनु है।
ए हिजो अस्ति पनि आउनुभएको थियो होइन?
भाइरल त अस्ति आएको थियो, बिहान हालेको थिएँ भिडियो।
धन्यवाद सबैजनालाई हेर्नुहुनेलाई।
ओहो ल धन्यवाद धन्यवाद। ल मलाई चाख्नु पनि दिनुभयो है।
यसरी नै मिठो मिठो लिची खान आउनुहोस्।
खानु आउनु होला, हरेक शनिबार आउँछ होइन यहाँ, हरेक शनिबार आउँछ, सबैजनाले किनिदिनु होला।
हजुर आउँछ आउँछ।
तपाईँहरू धरानवासी नै हुनुहुँदो रहेछ होइन।
हजुर
यसरी नै के अरे आफ्नो व्यापार व्यवसाय गरेर खानु पाउनु भएको छ, खानुपर्छ, गर्नुपर्छ होइन।
हजुर, लाज मान्नु हुँदैन।
काम भनेको गर्नु लाज मान्नु हुँदैन।
यो सरको चाहिँ कोसेली हो।
हजुर
हजुर, घरको सरको चाहिँ मेरो सरको चाहिँ उहाँको कोसेली हो धरानमा।
ए हजुर हजुर।
उता रामपुरबाट त धरानको मान्छेले यहाँ ल्याइदिएको कोसेली।
ए कोसेली, ल हर्क साम्पाङको पार्कमा आइसकेपछि कोसेली खाएर
हजुर,
कोसेली भएर खाएरै जानुपर्छ।
कोसेली भएर जान्छ होइन। यो कोसेलीको रूपमा सफा पनि गर्नुपर्छ हो नि।
सफा सफा पनि गर्नुपर्छ खाएपछि होइन, हामीले सबैले सफा गर्नुपर्छ।
कति सफा तपाईँको एरिया हेर्नु न कति सफा छ त अनि। ल एकदमै राम्रो। र हाम्रो दाजुले पनि यो बेचिरहनु भएको छ। आज कतिको कमाइ भइरहेछ दाजु?
हजुर छैन हौ, मैले त भर्खरै आएको नि।
ए तपाईँ भर्खर आउनुभएको।
हजुर अलिक ढिलो।
ल पहिला सर अरू बेला बार पनि आउनुहुन्छ कि आज मात्रै?
होइन, हाम्रो पहिलादेखि हो, त्यो पार्क पनि बनेको थिएन त्यति बेलादेखि बेच्छु हाम्रो।
ए पहिलादेखि हो। ए ए ए ल पहिलादेखि हुनुहुँदो रहेछ। ल हुन्छ दाजु, धन्यवाद हजुरलाई पनि। र यसै गरेर यहाँ लिची त्यसै यतापट्टि आइसक्रिम र यसरी बेचिरहनु भएको छ। यतापट्टि हाम्रो भनौँ न गरगहनाहरू यहाँनिर यसरी बेच्नु राख्नु भएको छ। ल
150।
150।
150।
वा ल 150 मात्रै, सस्तो न सस्तो छ। ल आउनु होला। ल
अब सकिँदै पनि जाँदैछ। अब लिचीहरू हेर्नुहोस्, यता उता केराबारी गयौँ, त्यहाँबाट सक्यौँ, यता अहिले चाहिँ रामपुरबाट लिएको हो।
सकि अह ए रामपुर लिनु। अनि आज कति बजी एक भरि थियो?
एक टेम्पो बोली थियो।
भोलि नै थियो।
ए अब सकिन आँटिसकेको छ होइन?
हजुर, सकिन आँट्यो।
ओहो ल भरेसम्म चाहिँ सकियोस् होइन।
हजुर।
ल हुन्छ, धन्यवाद। ल तपाईँहरू धन्यवाद धन्यवाद। ल thank you. ल माथिल्लो साइड पनि बदामहरू काँक्राहरू बेच्दै हुनुहुन्छ र यतापट्टि सागहरू र माथितिरपट्टि कुचोहरू। र यसै गरेर शनिबार चाहिँ आज मेला लागिरहेछ र यहाँ चाहिँ आफ्नो एउटा जीविकोपार्जन चलाउनको लागि चाहिँ उहाँहरूलाई पनि बजार मेला जस्तो भइरहेछ। उहाँहरूले यसरी बेचेर एक दुई पैसा कमाउन सक्नुहुन्छ। देख्नु महानुभावहरू, आज चाहिँ दुईजना हुनुहुँदैछ यहाँ टिकट काउन्टरमा र आजको चाहिँ निकै भिड छ जस्तो छ। आज शनिबार र आज कतिको भिड छ?
यत्रो
भिड छ नि सदाको भन्दा आज भिड हो कि के हो?
उस्तै उस्तै शनिबारको अघि हात सात धोएन पोलाइ माने सुनेन।
उस्तै उस्तै हो शनिबार हो। ल ल ए ल कसरी ए घोक्रो दुइसक्यो आज शनिबार त होइन?
कराउँदा कराउँदा घोक्रा दुखिसक्यो।
मान्छे आज कतिको पर्यटकहरू आइरहनु भएको छ नाना?
आइराख्नु भएको छ, आइसक्यो।
आइरहनु भएको छ है।
हजुर,
ल आइरहनु भएको छ पर्यटकहरू र उहाँले भन्नुहुन्छ। यसै गरेर यहाँनिर शीतलमा पनि छ र यसरी बसिरहनु भएको छ, विभिन्न ठाउँबाट आइरहनु भएको छ। म रोज गार्डनतर्फ गइरहेको छु, भिडियो हेरेर साथ दिनु होला। यसरी नै हाम्रो संस्कृति स्तम्भ बन्दैछ। ल यसै गरेर विभिन्न ठाउँबाट चाहिँ घुम्न पर्यटकहरू आइरहनु भएको छ। यो भिड छ है, ल नेपालको भिड। यतानिर पनि फोटो खिचाउँदै हुनुहुन्छ। हाम्रो रोज गार्डनतिर चाहिँ यति धेरै भिड हामीले देख्न सक्छौँ। ल ए फाउन्टेन चलिरहेछ र यता पनि हुनुहुन्छ र पारिपट्टि पुलतर्फ पनि हामीले देख्न सक्छौँ यहाँनिर यसरी। ल ख्यालको चाहिँ हुनुहुन्छ यतातिर। यहाँनिर उहाँहरूलाई निकै गाह्रो छ नगर प्रहरीज्यूहरूलाई। आज चाहिँ माइकिङै लिएर बस्नु परेको छ होइन? ओहो भनेपछि आजको भिड सम्हाल्न निकै गाह्रो छ। ठिकै
भिड त भिड हुन्छ शनिबार।
शनिबार चाहिँ भिडै हुन्छ है। लगभग कति जति आइसक्नुभयो यहाँ पर्यटकहरू? लगभग पर्यटकहरू कतिजना आयो, कति जति आइसक्नुभयो असो अनुमानमा?
500 त कट्यो होला,
500 कट्यो होला होइन? ल एकदमै धेरै राम्रो
700-800
भयो होला होइन? ल धन्यवाद। उहाँ हुनुहुन्छ नगर प्रहरी। र यसरी चाहिँ पर्यटकहरू भिजिट गर्दै हुनुहुन्छ हाम्रो संस्कृति पार्क, रोज गार्डन, रक गार्डन र रक गार्डन तर्फबाट पनि पारीबाट वारी, वारीबाट पारी पनि गइरहनु भएको छ। फ्रेन्च ब्रिज जुन चाहिँ हाम्रो लाउरे मामाहरूले बनाइदिनु भएको छ। र यसै गरेर यतापट्टि पनि हाम्रो पर्यटकहरू हुनुहुन्छ, फोटोहरू खिचाउँदै हुनुहुन्छ, खिचिरहनु भएको छ। र हाम्रो रोजहरू फुल ढकमक्कै फुलिरहेछन्।
म फोटोग्राफर बनिदिनु मलाई थाहा पनि छैन केबाट खिचिरहेको।
पारिपट्टि हाम्रो चिल्ड्रेन पार्कमा केटाकेटीहरू नानीहरू खेलिरहनु भएको छ। बाइकहरूको पनि यसरी पार्किङ गरिरहनु भएको छ। निकै भिड छ नि यहाँ, खाली नै छैन पार्किङ गर्ने ठाउँ पनि। पारिपट्टि हाम्रो टेम्पो स्ट्यान्ड त्यस्तै छ, यहाँनिर बाइकहरू राख्ने ठाउँ त्यस्तै छ। र यसै गरेर आउने क्रम जारी छ। पारिपट्टि रोज गार्डनभित्र फोटो खिचाउने हाम्रो पर्यटकहरूको भिड उस्तै छ। ल अहिले चाहिँ म तपाईँहरूलाई लाँदैछु आराधनातर्फ, जुन चाहिँ सम्झन चौतारी गोर्खा चौतारीतर्फ लाँदैछु। त्यहाँसम्म चाहिँ आज हाम्रो पर्यटकहरू कतिको भिड हुँदो रहेछ भनेर तपाईँहरूलाई देखाउनका लागि जाँदैछु। भिडियो हेरेर साथ दिनुहोला भन्दै हजुरहरूलाई संस्कृति पार्कभित्र लगिरहेको छु। ल ल यसै गरेर यहाँनिर फलैँचामा जुन दाताहरूले दिएको फलैँचामा चाहिँ यसरी आराम गरिरहनु भएको छ, बसिरहनु भएको छ। र टिकट काउन्टरमा यहाँनिर निकै भिड देख्न सक्छौँ हामीले। ल यहाँनिर रहेको छ हाम्रो फिल्टर पाइपको पानी, चिसो पानी। र यहाँनिर भिड भिड छ रहेछ। यसै गरेर नाना एकदमै बिजी हुनुहुन्छ र आज एक्लै हुनुहुँदो रहेछ। यसै गरेर यता यहाँनिर यसरी ल ल ल टिकटक बनाउँदै हुनुहुन्छ। ल यसै गरेर हाम्रो बोजू बाजे नाति हुनुहुन्छ होला, उहाँले यसरी भिजिट गराउँदै हुनुहुन्छ उहाँलाई। र यसै गरेर यहाँनिर हाम्रो श्रम के के गरेर गर्नुपर्छ भनेर यहाँनिर बेल्चा पाइपहरूदेखि लिएर सबै छ। र यहाँनिर केटाकेटीलाई खेल्ने ठाउँ पनि बनिरहेछ है। ल रहेको छ हाम्रो याक्थुम पार्टी घर। र अब यहाँनिर सुरु भयो।
यहाँनिर।
ल गोर्खा चौतारीतर्फ तपाईँहरूलाई लगिरहेको छु।
पर्यटकहरू एक खोल यसरी आइरहनु भएको छ है। आज चाहिँ शनिबार सोमबार, सुनसान छ यहाँनिर। र अब लगभग हाम्रो बन्द भइसकेको छ। र आज चाहिँ यहाँनिर हाम्रो कति टिकट कलेक्सन भएछ भनेर हाम्रो नानासँग थोरै मात्रै बुझ्छु। र यहाँनिर आज केही धाउ धाउ छ, दुईजना हुनुहुन्छ। र नाना नमस्कार सेवा। भनेपछि आज चाहिँ तपाईँहरूले यहाँनिर कति टिकट कलेक्सन गर्न सफल हुनुभयो शनिबार त होइन?
आज
भनेपछि 42,000 भयो, 35,000 चाहिँ बुझाउने, भोलि चाहिँ फेरि हजुर
42,000। 42,000 भयो। मैले आज 35,000 बुझाउँछु। यति चाहिँ बुझाउँछु, अरू चाहिँ अब त्यहाँ चाहिन्छ खुजुराहरू।
चाहिन्छ त्यसको लागि। ओहो ल, एउटा काउन्टरबाट 42,000 उठेछ आज शनिबार जेठ 10 गते शनिबारको दिन चाहिँ। ल नाना धन्यवाद।
Thank you.
आज चाहिँ हाम्रो बन्द भइसकेको छ। आज जेठ 10 गते हाम्रो रक गार्डनबाट चाहिँ कति कलेक्सन भएछ म हाम्रो दाजुसँग जानकारी दिन्छु, थोरै भए पनि। दाजु रात परिसक्यो, अब हाम्रो घर जाने बेला पनि भइसक्यो। नमस्कार गरेँ।
नमस्कार तपाईँलाई
ए भनेपछि हजुर आज टिकटको कति कलेक्सन भयो होइन, कतिको पर्यटकहरू आउनुभयो दाजु?
कलेक्सन आज चाहिँ 5 बुङको 35,000 कलेक्सन भएको छ।
ओ 5 बुङ 37,000, ए 35,000, ए 35, 35,000।
हजुर, अर्को 5, हजुर, 35,000 35,000 राम्रै भएको छ आजको दिन। अस्तिको हप्ता पनि 35,000 भएको थियो।
ओहो हजुर हजुर हजुर।
अस्तिको हप्ता शनिबार, यो हप्ताको शनिबार पनि 35,000 भएको छ।
ए भनेपछि अहिले राम्रै भइरहेको रहेछ होइन दाजु?
हजुर, राम्रै भएको छ, किनभने अब आइराख्नु भएको छ पाहुनाहरू, आगन्तुकहरू होइन, माया गरिरहनु भएको छ।
हजुर माया गरिरहनु भएको छ है।
हजुर,
भनेपछि अरू दिन चाहिँ कति हुन्छ अहिले?
अरू दिन चाहिँ त्यस्तो 14,000,
14,000,
नर्मल डेमा चाहिँ 14,000सम्म भएको छ।
14,000सम्म भइरहेछ।
14,000, 14,50,000 भएको छ। शनिबार चाहिँ विशेष 35,000 हुन्छ।
शनिबार चाहिँ विशेष गरेर बाहिरको पर्यटकहरू आउनुहुन्छ कि कसो दाजु?
होइन, बाहिरको पर्यटक आउनुहुन्छ, यहाँ आन्तरिक भन्दा पनि बाहिरको, अब नेपालभित्रकै पनि होइन, अनि इन्डियाबाट आउनुहुन्छ, पश्चिम बिहारबाट आउनुहुन्छ, सिक्किमबाट आउनुहुन्छ होइन, त्यसरी आउनुहुन्छ।
बाहिरको। हजुर हजुर हजुर।
शनिबार चाहिँ बिहानदेखि नै आउनुपर्छ।
ए शनिबार चाहिँ बिहानदेखि नै आउनुहुन्छ है?
बिहान 6:30 बजीदेखि नै, यहाँ 6:30 बजी, म प्रायः 6 बजी आइपुग्छु यहाँ बिहान।
6:30 बजीदेखि आउनुहुन्छ? ए हजुर हजुर।
उहाँ त्यो उहाँ के अरे उहाँहरू आउनुहुन्छ भनेर मलाई थाहा छ हुन्छ क्या, किनभने मेरो बानी नै भइसक्यो क्या। म बिहान 4 बजी उठ्छु, अनि घरको काम सिर्छ गरेर आयो भने त्यो गरेर यहाँ आउँदा 6 बज्छ। त्यो त अन्त कहिलेकाहीँ चाहिँ बाटोमै भेट हुन्छ होइन, अनि सबैले लिएर आउँछु, सिकाउँछु। उहाँहरूले पनि राम्रै स्वागत गर्नुहुन्छ, स्वागत गर्छु, उहाँहरूले खुसी हुनुहुन्छ, बिहानै खुल्दो रहेछ भन्नुहुन्छ।
हजुर। ओहो हजुर हजुर एकदमै।
किनभने आफ्नो ठाउँको लागि त गर्नुपर्छ नि त सबैले होइन, जबरजस्ती पनि होइन होइन यो।
ओहो होइन, एकदमै।
अनि उहाँहरू सबै सुनेर आउनुभएको, अब मेयर साहब हर्क साम्पाङले बनाउनु भएको भनेपछि अब देश विदेश सबैतिर चर्चित भएको छ हाम्रो यो संस्कृति पार्क, एसपिएस रक गार्डन, SNS पार्कहरू।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ उहाँहरू आउनुहुन्छ, अनि सहयोग गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ। अब अहिलेसम्म गर्नुभएको छ।
र हजुर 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 दाजु, अस्तिको महिना चाहिँ जम्मा होइन अब भनौँ न तपाईँहरूकोबाट 4 लाख कति भन्नुभयो, त्यहाँबाट
होइन, वैशाख महिनामा मैले 6,72,000 दिएको।
ए 6,72,000 वैशाख महिनामा होइन, अनि त्यताबाट पनि कति भन्दै हुन्थ्यो बरु बिर्सेँ होइन, 5 लाख कति हो भने टोटली चाहिँ कति भयो अस्ति वैशाखको तिनवटा गार्डनको चाहिँ तपाईँलाई जानकारी छ?
हजुर हजुर, त्यहाँ चाहिँ 5 लाख समथिङ कति छ हजुर भन्दै हुनुहुन्थ्यो। टोटल्ली चाहिँ अब त्यो चाहिँ मैले तिनवटा गार्डनबाट त मलाई त जानकारी छैन, तर रिमा बहिनीलाई थाहा हुन्छ, उहाँले नै अब सबै गर्नुहुन्छ।
ए लगभग 15-16 लाख कट्यो होला होइन?
भयो भयो, यसो हेर्दा 5 6 5 11 भयो होला, 15-16 लाख किनभने हुनुपर्छ त्यतिको।
15-16 लाख चाहिँ भयो होला होइन? भनेपछि हजुर यो तरिकाले होइन यहाँनिर तपाईँ टिकट के अरे रक गार्डन अगाडि नै हाम्रो काउन्टर छ, यहाँनिर अगाडि के अरे आइसक्रिमहरू बेच्नुहुने, त्यो साग सब्जीहरू बेच्नुहुने, त्यसपछि ए के के झोलाहरू पनि बेच्नुहुने, थुप्रै व्यापार व्यवसायहरू पनि भइरहेको छ होइन दाजु?
हजुर हजुर, धेरैको रोजगार पनि भएको छ नि त। अहिले त पहिला होइन, पहिला त केही पनि थिएन होइन, किनभने अब मान्छेहरूको हुन्छ नि त, अब सानो सानो बिजनेस हुन्छ होइन, अब घर त खर्च टाल्नु पऱ्यो, त्यसलाई चाहिँ गर्नु पऱ्यो।
हजुर। घर खर्च पाल्नु पर्यो, गर्नु टाल्नु पर्यो।
अब उहाँहरू आउनु एकजना दुईजना गर्दा गर्दै यो ठाउँ पहिला केही पनि थिएन, मान्छे आउनु डराउँथ्यो।
हजुर।
तर अहिले यो संस्कृति पार्क बनिसकेपछि, यो बाटोहरू बनिसकेपछि चाहिँ होइन, अब हाम्रो एसपिएस रक गार्डन, हामी यो एसपिएस रक गार्डन बनाउँदाखेरि त यो बाटोहरू थिएन, हामीलाई डर लाग्थ्यो एक्लै दुक्लै हिँड्नु। तर अहिले बनिसकेपछि व्यापार पनि राम्रो भएको छ। अब राम्रो भएको छ।
अहिले व्यापार राम्रो, मैले सोधेको थिएँ।
मैले सानो जिस्काउँछु पनि त्यो साग सब्जी बेच्ने, बदम बेच्ने भने अब तिमीहरू पनि कृषि बजार जस्तो बनाइसक्यो तिमीहरूले भन्छ, उनीहरू हाँस्छ क्या।
हजुर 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 है। ओहो
त उनीहरूको पनि त समस्या टऱ्यो नि त। अब बजार बजार बोकेर हिँड्थ्यो, घर घर हिँड्थ्यो, यहाँ त परेन नि त।
ओहो परेन। त्यसपछि फेरि यहाँनिर आइसकेपछि पार्क अगाडि मेयर हर्क साम्पाङज्यूको परिकल्पना बनेको पार्क अगाडि के अरे त्यस्तो सब्जीहरू किनेर लानु कोसेलीको रूपमा पनि भयो होइन दाजु?
यहाँ मान्छेहरूले लान्छ, फेरि भयो फ्रेस पनि पाउँछ, पाहाडबाट झर्छ नि त।
ओहो फ्रेस पनि पाउँछ। हजुर हजुर अह हजुर हजुर अह फ्रेस हुन्छ है।
अब यता यो डाँडाकाँडाबाट झर्छ, यो गाउँबाट झर्छ, फ्रेस हुन्छ कि। मैले पनि लान्छु कहिलेकाहीँ त होइन, फ्रेस हुन्छ, राम्रै छ। बदमहरू आइसक्रिमहरू छ,
भनेपछि हजुर प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा चाहिँ सबैलाई भएको रहेछ है दाजु?
सबैलाई सबैभन्दालाई भएको छ। तर सब जस्तो आइसक्रिम बेच्ने, यो आइसक्रिमवाला भाइले पहिला सानो कुदाउँथ्यो, अहिले ठुलो किन पहिला सानो होइन कुल्फी जस्तो बेच्छ, अहिले ठुलो बनाएको छ।
सबैलाई भएको छ। ए पहिला सानो कुदाउनुहुन्थ्यो। अह ओहो
उसले पनि भन्छ, पहिला उसलाई डर लाग्छ अरे यहाँ केटाहरूले होइन, यहाँको गाउँ भनौँ न त्यसरी खोज्थ्यो अरे।
खोसिदिन्छन् कि कुटिदिन्छन् कि?
अब हिँडेकोहरूले होइन हुन्छ नि अब त्यसो।
ए हजुर हजुर अह
तर अहिले हामी सचेत धरानसँग बनाइसकेपछि उसलाई पनि आँट आएछ, मलाई भन्छ दाइ तपाईँहरू भएपछि मैले बिजनेस राम्रो गर्नु पाएको छु भन्छ। उसको पनि एउटा जीविका चल्यो नि त।
हजुर हजुर
त्यो जहिले पनि हामीले त्यस्तो सोच्नु हुँदैन क्या। त्यो अब त्यहाँ व्यवसायको
टेम्पो व्यवसायहरूको उस्तै छ यो। अहिले कहाँ जाने भन्दाखेरि क्याम्प, पहिला क्याम्प भन्नुहुन्थ्यो, भान्चोकबाट सिधै अहिले पार्क, संस्कृति पार्क
भन्थ्यो, अहिले त संसद पार्क भन्छ। मैले एउटा पोस्ट पनि गरेको छु नि आज, मैले देखेको थिएँ क्या बिहान जिरो पोइन्टमा टक्क मैले यस्तो बिहान यसो आउँदाखेरि मैले याद गरेको थिइनँ, यहाँ कहिले राखेको त्यो संसद पार्क जाने बाटो भनेर लेखेको एउटा बोर्ड छ, त्यो छ, मैले पोस्ट गरेको।
हो दाजु? अह हजुर। ए लेख्नु भएको छ, कतानिर पो रहेछ?
तपाईँ मेरो फेसबुकमा छ कि होइन, मैले अघि बिहान हालेको छु क्या त्यो।
ए अच्छा अच्छा ओहो ल धेरै राम्रो भयो।
तर त्यो मैले क्याप्सन त लेखेको छुइनँ, तर त्यहाँ टक्क देखेर मैले देख्नु बित्तिकै लेखेर मैले देखेर मैले हालेको छु क्या। त्यो भने एउटा पोस्ट चाहिँ चिनारी हो नि त।
ए ल भोलि याद गर्छु म। ओ हो नि।
अब भोलि जानुहोस् त्यो जस्तै अब टक्क हामी यो जिरो पोइन्टदेखि टक्क झर्ने बेला यतापट्टि साइडमा दबाई दोकानहरू छ नि, त्यसरी मैले देखेको थिएँ क्या त्यो भर्खर।
हजुर हजुर। ए त्यो बोर्ड टाँसिनु नगरपालिकाले टाँसिनु भएको?
त्यो त नगरपालिकाले गर्नुपर्छ नि त।
ए नगर हो हो हो।
संस्कृति पार्क जाने बाटो भनेर मेरो साथको फोटो सिधै छ क्या, त्यो मसँग मैले हालेको छु क्या, मैले पनि देखेको थिइनँ, या त मैले याद नगरेको हो कि याद नगरेको, तर देखेँ आज बिहान।
हजुर हजुर।
देखेपछि मैले एउटा पोस्ट गरिहालेको क्या मैले। के भने आउने जाने मान्छे जस्तो धरानदेखि बाहिरको मान्छेले, यहाँ धरानकै मान्छेलाई त कति थाहा छैन भन्ने त्यो एउटा चिनारी एउटा पोइन्ट हो नि त, त्यसो देखाइदिने त्यो भने राम्रो हो क्या, त्यो सकारात्मक कुराहरू हो।
थाहा छैन। हो हो। हजुर हजुर। ओहो।
राम्रो छ।
श्रमदान र श्रम अभियानबाट संरचनाहरू बनाएर यति धेरै उपलब्धि हुन्छ जस्तो पहिला सोच्नु भएको थियो दाजु?
हुन्छ, कहाँ सोचेको थिएन नि हामीले।
सोचेको थिइनँ।
यहाँ 18 महिना लाउँदाखेरि पनि एउटा सपना जस्तो थियो क्या, 18-19 महिना लगायो, सोच्दै सोच्दै हजुर लगायो नि, त्यहाँ लगायो, बनिँदै गयो, बनाउँदै गयो, बनिँदै गयो, त्यो हो नि त।
हजुर। एक वर्ष 7-8 महिना।
जस्तै अहिले पनि अब कालो सिसा घर गोलो घर भन्छ नि, त्यहाँ कसले चाहिँ देखेको थाहा थियो त, अहिले कस्तो राम्रो भयो त देश विदेश।
ओहो एकदमै कस्तो राम्रो भएको छ, त्यहाँको स्थानीय जनताहरू खुसी हुनुभयो।
आज स्थानीय खुसी, कति खुसी, म पनि गएको थिएँ बिहानै घटनास्थलमा, त्यहाँ बाटै थिएन, कस्तो कस्तो कुराहरू हुन्थ्यो होइन।
हजुर। अहो
तर आज त्यहाँ सबै प्रत्येक घरको जनताहरू खुसी छ, उहाँहरू सबै सहयोग गरेको छ, मिसेछ, कसैले पानी दिएर सहयोग गरेछ, कसैले चिया दिएर, कसैले होइन, त्यो हो क्या आत्मीयता भनेको, नेपाली भनेको त्यसो हुन्छ क्या, कुरा राख्न।
खुसी सहयोग गर्नुभएको छ उहाँहरूले, प्रत्येकले त पानी दिएर पैसा उठाएर पनि 46,000 पैसा दिनुभयो अघि खाजा खाना खाजाको लागि।
त्यो मैले सुनेँ, त्यो चेतना भनेको धरानमा त्यस्तो चेतना भएको मैले देखेको थिइनँ, सुनेको थिइनँ।
ओहो
र मेयर साहब अब मेयर साहब आइसकेपछिको बनेको उपलब्धिहरू क्या यो, गर्व लाग्छ, ठुलो हुन्छ, मलाई मनपर्छ।
गर्व लाग्छ है दाजु, गर्वले छाती ठुलो हुन्छ।
किनभने मेरो त यहाँ आफ्नो मान्छे छैन होइन, मेरो सबै दाजुभाइहरू आफ्नो परिवार सबै विदेश छ, तर उनीहरूले पनि गर्व गर्छ मेरो भाइ धराने भनेर।
हजुर। ओहो
अब होइन, अब अहिले जहाँ गए पनि मेरो आफ्नो मान्छेले धराने, ए अब मेरो मामाहरू होइन धरान काठमाडौँमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, उहाँहरूले ए मेरो भान्जा अर्को साम्पाङको काम गर्नुहुन्छ भन्नुहुन्छ होइन। सबै साथीभाइहरू, सबै प्रायः मेरो सबै साथीभाइहरूले मलाई चाहिँ गर्व गर्नुभयो, राम्रो गर्नुभयो भन्नुहुन्छ। कति पार्टीका छन् मेरो साथीभाइहरू, जे होस् एकराज भाइ तपाईँले गर्नुभयो, दाइ गर्नुभयो भन्छ, गर्नुहोस्, हामीले त सकेनौँ, तपाईँले गर्नुहोस् भनेर मलाई एउटा हौसला दिन्छ क्या।
एकदमै हो। हजुर। हौसला दिनुहुन्छ। ओहो
म गर्छु क्या, जबसम्म बाँच्छु जबसम्म गर्छु। अब मेरो साथ भए पनि नभए पनि हामीले गर्नुपर्छ क्या, 84 पछि होइन, गर्नुपर्छ, गराउनुपर्छ।
हो एकदमै हो। 84 पछि पनि गर्नुपर्छ होइन। हो यहाँनिर तपाईँको हजुर ड्युटी के अरे यहाँ टिकट काटेर बस्ने मात्रै होइन, यो सारा एरिया नै हेर्नुहुन्छ होइन?
होइन नि, यो सबै हेर्नुपर्छ, हेरेको छु, हेर्छु, कमी कमजोरी होला त्यसलाई सुधार्ने हो क्या, सुधार्दै जान्छ।
हेर्नुपर्छ, हेर्नु भएको छ।
छैन त
ल दाजु हो धन्यवाद।
लु बहिनी, अब यहाँ रिमा बहिनी
हाम्रो रिमा नानाले पनि आइसक्नु भएको छ होइन। र खुसी लाग्यो। ओहो भनेपछि नाना अस्तिको वैशाखको महिना 17 लाख कति भयो नाना?
ल त
29,000।
17,29,000।
ल धेरै राम्रो। अब यो म अर्को महिनामा पनि हामी जानकारी दिनेछु। हाम्रो नाना अब हतारमा पनि हुनुहुन्छ।
जसले दिएन।
आज पनि राम्रै भयो होला शनिबार होइन, कति धेरै भिड थियो।
आज राम्रो भयो, आज हामीले पानी गर्नु भ्याएन,
अघि म एकचोटि आएको पनि थिएँ होइन, आएको पनि थिएँ एकचोटि, भिड थियो, तपाईँ एक्लै हुनुहुन्थ्यो? हजुर, भिड थियो।
भिड थियो आज होइन, मान्छे 80-90 जनाको ग्रुप, 60-70 जना ग्रुप आएको थियो होइन।
हजुर। ल दर्शक महानुभावहरू, आजलाई चाहिँ भिडियो यति नै, फेरि पनि भेटौँला।
होइन नगर प्रहरी।
हस् त, thank you, धन्यवाद, नमस्कार।